ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थितः नमस्तस्यै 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 नमो नमः। श्री स्वस्थानि देवीका श्री शरणमा कोटि कोटि दण्डवत नमन प्रणाम अर्पण गर्दै माघ शुक्ल पक्षको पूर्णिमा, जसलाई हामीले श्री स्वस्थानि व्रत पूर्णिमा अथवा स्वस्थानि समाप्ति पूर्णिमा पनि भनेर भन्ने गर्दछौँ र पौष शुक्ल पक्षको पूर्णिमादेखि माघ शुक्ल पक्षको पूर्णिमासम्म करिब एक महिनासम्म नित्य आराधना, नित्य सेवा र नित्य मध्याह्न कालमा भगवान शंकरजीको पूजा गरेर श्री स्वस्थानि परमेश्वरीको व्रत कथालाई प्रारम्भ गरेको पनि अब करिब करिब महिना दिन पुग्न आँटिसक्यो। र यो एक महिनासम्म गरेको कष्ट, एक महिनासम्म गरेको जप, एक महिनासम्म गरेको दुःखको फल प्राप्ति गर्नका लागि हामीले के के कार्यहरू गर्ने त, अथवा यो स्वस्थानि पूर्णिमाको दिनमा अथवा पूर्णिमा व्रतको दिनमा स्वस्थानि देवीलाई कसरी अर्घ प्रदान गर्ने र हामीले के कसरी पूजा गर्ने, कस्तो प्रकारले हवन आदि कार्यहरू गर्ने र व्रतको साङ्गे कसरी गर्ने त मित्रवर्गहरू, जुन स्वस्थानि व्रत अथवा स्वस्थानि पूर्णिमालाई हामीले कसरी विदाई गर्ने, जसको कारणले गर्दा हामीलाई भुक्ति र मुक्ति प्रदान होस्, हामीलाई सिद्धि र साधना सदैव प्राप्ति भइरहेको होस् अथवा श्री स्वस्थानि परमेश्वरी भगवतीको कृपा हाम्रो जीवनमा बनिरहेको होस्। जसरी दुःख पाएकाले जसले यो व्रत गर्दछ भने दुःखबाट ऊ विमुख हुनुपर्दछ अथवा दुःख उसको जीवनमा कहिल्यै पर्दैन। रोगबाट यदि ग्रसित व्यक्ति हुनुहुन्छ जसले श्रद्धा अनि भावसँग यो स्वस्थानि परमेश्वरीको व्रत गर्दछ भने उसको जीवनमा कहिल्यै पनि रोग हुँदैन। जसको जीवनमा सम्पत्तिको कमी छ, सम्पत्ति प्राप्तिको लागि यदि व्रत गर्दछ, उसको भाव निश्चल छ भने उसको जीवनमा सम्पत्तिको पनि कहिल्यै प्राप्ति नहुने र भक्तका मन मन घट घटमा उत्पन्न भइरहेका जुन कामना छन् तिनलाई परिपूर्णता प्राप्ति गर्ने यो एउटा दुर्लभ कथा जुन रेवा खण्डमा वर्णन गरिएको जुन व्रत कथा तपाईहरूले श्रवण गरिरहनु भएको छ। र हामीले अन्तिम दिनमा अथवा पूर्णिमाको दिनमा कसरी समापन गर्ने त म अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले तिथि, मिति अनि पञ्चाङ्गबाट म अगाडि बढाउँदैछु। जुन माघ शुक्ल पक्षको पूर्णिमा, जुन माघको 30 गते बुधबारको पावन दिनमा हामीलाई स्वस्थानि परमेश्वरीको व्रत कथालाई हामीले समापन गर्न गइरहेका छौँ। जुन पूर्णिमा रहेका छन् 7:09 भने पश्चात भने प्रतिपदा लाग्नेछन् रात्रिको समय। र अश्लेषा, यो दिन अश्लेषा नक्षत्र रहेका छन् भने जुन योग रहेको छ शोभन नाम गरेको योग रहेको छ भने करण रहेको छ भद्राकरण, र यो दिन भने योगा रहेको छ राक्षस नाम गरेको योगा। र तदनुसार भन्ने हो भने 12 फेब्रुअरी 2025 को यो पावन अनि बुधबारको पावन दिनमा हामीलाई श्री स्वस्थानि परमेश्वरी व्रत कथालाई समापन गर्दैछौँ। यो दिनमा के गर्ने त? अब यो तिथिमितिलाई उ गरिसकेपछि र यस दिन पनि माघ स्नानबाट पनि पूर्ति लिने गर्दछ अथवा देवघाट धाममा जुन दिव्य मेला लागिरहेको छ अथवा हरिहर क्षेत्रमा अथवा महाप्रयागमा 12 वर्षमा लाग्ने जुन मकर मेला अथवा जसलाई हामीले मकर मेला भन्दछौँ अथवा कुम्भ मेला गर्दछौँ, यो पनि यो दिनदेखि समापन हुने दिनको रूपमा पनि रहेको छ। र कोही कसैले नदीमा गएर स्नान गर्नुहोला, कोही कसैले गएर जुन नदीमा जानुभयो होला, कोही कसैले कुम्भमा जानुभयो होला, कसैले प्रयागमा गएर स्नान गर्नुहोला, त्यो त आनन्द अनि अवश्यमेव रह्यो। र तपाईले कसरी पूजा गर्नुभएको छ त? पहिलो सुरुवाती दिनमा दीप कलश गणेशको स्थापना गरेर बीचमा थालीमा अथवा बीचमा एउटा कलश स्थापना गरी कलशमा वरुण देवतालाई आह्वान गरी कलश पर एउटा थालीलाई राखेर थालीमाथि श्री स्वस्थानि देवीको पूजा मध्याह्न समयमा गरिरहनु भएको होला। र जुन स्वस्थानि परमेश्वरीको बायाँपट्टि भगवान शंकरजीलाई बालुवाको शिवलिङ्ग बनाएर त्यसमा पार्थिव शिवलिङ्ग बनाएर तपाईले भगवान शंकरजीको पनि उपासना गरिरहनु भएको होला। यो पुण्य पवित्र व्रत त तपाईलाई थाहा भएकै हो। जसरी पार्वतीले महादेव स्वामी पाऊँ भनेर व्रत बसेकी थिइन् र व्रत समापन भएपछि अन्तिममा भगवान शंकरजीले अथवा भगवान शंकरलाई पार्वती माताले प्राप्त गर्नुभएको यो दिव्य कथा पनि तपाईले श्रवण गरिसक्नु भएको छ। र प्रतिदिन दीप कलश गणेशको र स्वस्थानि देवी र भगवान शंकरजीको पूजा अर्चनाहरू गरेर धूप दीप नैवेद्यहरू चढाएर पुष्पाञ्जलीहरू गरेर अर्घ प्रदान गरेर यो भवरूपी सागरमा डुबिरहेका र चुर्लुम्म यो दुखालयमा हामी डुबिरहेकाहरूलाई उतार्ने हे जगतजननी स्वस्थानि माता, हामीलाई म केही पनि माग्दिनँ, मेरो अन्तर हृदय र मेरो अन्तर आत्मामा जे कुराहरूको कमी महसुस गरिरहेको छ त्यही कुरा मलाई प्रदान गरिदेऊ भनेर यो अर्घ पनि प्रदान गरिरहनु भएको होला। अब अनि तपाईले एक समय अथवा मध्याह्न समयमा श्री स्वस्थानी परमेश्वरीको व्रत कथा गरिसकेपछि भोजनहरू प्रसादहरू पनि ग्रहण गर्नुभएको होला र स्वस्थानी परमेश्वरीहरूको आरती पुष्पाञ्जली पनि गर्नुभएको होला। यो प्रतिदिन जसरी गर्दै हुनुहुन्थ्यो त्यो त्यसरी नै गर्दै जाने। र तपाईले अन्तिममा गर्नुपर्ने कुरा म बताउँदैछु जुन महत्त्वपूर्ण रहेको छ। र यदि हामीले त्यो कुरा यदि हामीले गर्न सकेनौँ भने, यदि हाम्रो पूर्ण भएन भने र त्यो संकल्पित भएन भने हाम्रो एक महिनासम्म गरेको दुःख त्यसै खेर नै जानेछ। त्यो कुन कुरा हो त म अगाडि बढाउँदै गएको छु। र ती गरिसकेपछि तपाईले सायंकालीन सत्रमा दीपलाई प्रज्वलन गरेर स्वस्थानी परमेश्वरीको गुणानुवादले सुसम्पन्नता प्राप्त भएको जुन कुमारजी र अगस्त्यजीको जुन संवाद थियो कथा पनि श्रवण गर्नुभयो होला। र अब अन्तिममा त्यो कुरा गरिसकेपछि अन्य देवी देवताहरूलाई पनि आह्वान गरेर पूजन गरेर र हवन आदि कार्यहरू अवश्यमेव गर्न नभुल्नु होला। र हवन आदि कार्य पश्चात तपाईँले एउटा जुन यज्ञलाई परिपूर्णताको निमित्त पूर्ण पात्र पनि दान गर्न नभुल्नु होला। यो दिन यदि हामीले पूर्ण पात्र हामीले दान गर्न पाएनौँ भने हाम्रो यज्ञमा भएको अथवा हामीले व्रत गर्दा भएको त्रुटिमा नै सीमित रहने गर्दछ मित्रवर्गहरू। र यदि पूर्ण पात्र दान गर्यौँ भने व्रतमा भएको भक्ति अनि भाव यदि श्रद्धा हामीमा पुगेको छैन भने पनि त्यो अत्यन्त पूर्ण रूपमा परिपूर्णता प्राप्ति हुने गर्दछ। र पश्चात भने उनी स्वस्थानी परमेश्वरीलाई हवन आदि इत्यादि अथवा सम्भव भएसम्म पायस खीरको हवन गर्न नभुल्नुहोला। र आफ्ना स्थानीय देवता, इष्ट देवता र आफ्नो भूमि देवता अथवा आफ्ना कुल देवताहरूलाई सम्झेर आज्य अथवा चरुद्वारा हवन पनि गर्न अनि गराउन नभुल्नुहोला। र पश्चातै श्री स्वस्थानी परमेश्वरीको भोजन गाउँदै गाउँदै बजाउँदै अथवा नाच्दै मध्याह्नकालमा पूजा पश्चात गरिसकेपछि सायंकालीन सत्रमा अर्घ प्रदान गर्नको लागि तपाईले नदी जुन स्थानबाट बालुवालाई ल्याएर आउनुभएको थियो त्यही स्थानमा गएर उनी शंकर भगवानलाई अझै पनि एउटा शिवलिङ्ग बनाएर त्यहाँ बेलपत्रहरू, चन्दन, धूप, अक्षत चन्दनहरूले पूजा पनि अवश्यमेव गर्न नभुल्नुहोला। र त्यहाँ गंगाजीमा जुन प्रार्थना गरेर बसिएको छ अथवा प्रार्थना गरिएको छ, जुन सागर अथवा गंगा मैयाको प्रार्थना गर्दै उनै हजारौं सूर्यको जस्तै तेज भएकी उनै जगत जननी जुन स्वस्थानी मातालाई स्मरण गर्दै अर्घ प्रदान गर्नुहोला। र त्यो अर्घ प्रदान गरे पश्चात भने गंगाजीमा डुबुल्की लगाएर स्नान गरेर तपाईले गृहमा आउनुपर्ने हुन्छ। र घरमा आइसकेपछि बाँकी रहेका कार्यहरूलाई अवश्यमेव गर्दै अगाडि बढ्ने र भगवती उनै स्वस्थानी मातालाई चढाइएका प्रसादहरूमध्ये 100 प्रसादहरू राख्ने, आफूले फलाहार गर्ने र रहेका 8वटा प्रसादहरू आफ्नो श्रीमान, श्रीमान नहुनेले पुत्रलाई, पुत्र नहुनेले कोही मित छोराहरूलाई र कोही पनि नहुनेहरूले मेरो अमुक अनि फलानु काम सिद्ध हवस् हे जगत जननी स्वस्थानी माता भनेर तपाईले यदि यो कार्यहरू गर्नुभयो भने पनि तपाईको जीवनहरूमा जुन सुकेको रुखमा हरिया पालुवा पलाए जस्तै गरेर तपाईको जीवनमा प्राप्त गर्न नसकेका हरेक सुख, शान्ति, समृद्धिहरू तपाईको जीवनमा अवश्यमेव प्राप्ति हुने गर्दछ। किनकि जब हामीमा भगवानको कृपा अनि करुणा जब वर्षिन थाल्दछ हाम्रो लागि असम्भव भन्ने कुरा केही पनि रहँदैन। र यो विधिले तपाईले श्री स्वस्थानी देवीको विसर्जन गर्नुभयो, पूर्ण पात्र दानहरू गर्नुभयो, राम्रो तरिकाले अर्घ प्रदान गर्नुभयो भने त्यसै नै स्वस्थानी माता प्रसन्नता प्राप्त हुनुहुन्छ र हाम्रो जुन दुःखमा हामी डुबिरहेकाहरूलाई सुखमा परिणत अवश्यमेव प्रदान गर्न सक्नुहुनेछ। र यी कार्यहरू अवश्यमेव गर्नु नभुल्नु होला भन्दै आजको यो श्री स्वस्थानी व्रत समापन विशेष आजको यो प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय स्वस्थानी माता।